भित्र आएर प्रेम आचार्य जसरी पेट्रोल खनाएर मर्छु भनेर मैले भनेको छु, बाचा पनि गरेको छु। मलाई जसरी हुन्छ मेरो जग्गा जमिन सबै फिर्ता होस्, डुबेको जति पैसा सबै फिर्ता होस् र कुमारी ब्याङ्कको यो बिएम र यसलाई कारवाही होस्। मलाई जसरी रुवाएको छ र मेरो परिवारलाई सडकमा ल्याएर तनाव दिएको छ, यसलाई कारवाही होस् र मेरो सम्पत्ति सबै फिर्ता होस्, म यही भन्न चाहन्छु। सुरक्षित राखिएको पैसा गयो नि त ब्याङ्कबाट, त डिजाइन त भएको रहेछ नि त। आज पैसा खोइ त, आज पैसा खोइ त? 5 वर्षसम्म मान्छेले मर्नुपर्छ। मलाई कति वर्षसम्म लछार्ने? म त मरिसकेको छु, म त बाँचेको छैन नि त। म त कसरी हुन्छ? हामीलाई पेट्रोल खनाएर मर्न बाध्य नबनाउनुहोस्। हामीलाई हजुरमाथि आशा पनि छ। हामीलाई जसले न्याय दिन्छ, चाहे दुर्गा प्रसाईले न्याय दिनुहोस्, उहाँपट्टि आशा छ। हामीलाई त जो जसले दिनुहुन्छ उहाँको खुट्टा समाउन जान्छौँ हामी त। राज्यले दियो भनेदेखि राज्यले हामीलाई। मलाई चाहिँ कुमारी ब्याङ्कले र प्रदेश सांसद प्रेमबहादुर पुलामीले ठगी धन्दा गरेर मलाई मर्न बाध्य, मर्ने स्थितिमा पुर्याउनु भएको छ। म दिनदिनै मरिरहेको छु, दिनदिनै मरिरहेको छु। म जिउँदो लास मात्रै छु, म मेरो परिवार जिउँदो लास मात्रै छन्। कुमारी ब्याङ्कको मिलो मत्तोमा चाहिँ यो यी ठगहरू ऊ त्यो प्रकाश राज बाघ भन्ने पहेँलो टी सर्ट लाउने 3 करोड 15 लाख पर्सि 6 गते निक्लिँदैछ। यो 2 करोड पैसा 3 करोड पैसा तिर्नमा पनि क्ल्याप्स भयो अरे। उसले उसको बाउबाजेको सम्पत्ति मलाई चाहिएन, तर मेरो त्यहाँ पैसा गएको त मेरो पैसा निकाल्न पर्यो नि त। त्यो पैसा त, त्यो पैसा खोइ त? सरकारले कसले, राज्यले कसले खोजी गरिदिनु त मेरो पैसा? जो सम्बन्धित मान्छे छ उसले साइनै नगरिकन जान्छ पैसा भने त सबभन्दा मलाई पीडित बनाएको त कुमारी ब्याङ्कले हो नि त। पछि भने त यिनीहरू अरू भने त पछि छन् नि त। अनि यिनीहरू यहाँबाट पैसा निकाल्ने, जोइन खाता पैसा निकाल्ने र सेटिङ गरेर पैसा निकाल्ने र यिनीहरू पैसा लिएर फरार हुने। बालेन सरकारलाई के भन्न चाहन्छु भने यस्ता पीडा भएका र राज्यले पीडा बनाएका मान्छेहरूलाई छानबिन गरेर हामीलाई न्याय दिनुहोस्। म हेटौडाबाट शान्ति कार्की। मलाई चाहिँ कुमारी ब्याङ्कले र प्रदेश सांसद प्रेमबहादुर पुलामीले ठगी धन्दा गरेर मलाई मर्न बाध्य, मर्ने स्थितिमा पुर्याउनु भएको छ। म दिनदिनै मरिरहेको छु, दिनदिनै मरिरहेको छु। म जिउँदो लास मात्रै छु, म मेरो परिवार जिउँदो लास मात्रै छन्। यस्तो अवस्थामा पुर्याएको कारणले गर्दाखेरि मलाई मिडिया आउन रहर थिएन। मैले कतिचोटि मिलाइदिनु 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 भनेर हरेक ठाउँमा उहाँलाई कति ठाउँमा मैले राखेर यो व्यवहार मिलाइदिनु मेरो, मिलाइदिनु मेरो भनेर मैले कति ठाउँमा राखेँ, तर उहाँहरूले यो गर्नु भएन। यो मेरो रकम चाहिँ के भएको रहेछ भनेदेखि कुमारी ब्याङ्कको मिलो मत्तोमा चाहिँ यो यी ठगहरू ऊ त्यो प्रकाश राज बाघ भन्ने पहेँलो टी सर्ट लाउने 3 करोड 15 लाख पर्सि 6 गते निक्लिँदैछ। यो 2 करोड पैसा 3 करोड पैसा तिर्नमा पनि क्ल्याप्स भयो अरे। उसले उसको बाउबाजेको सम्पत्ति मलाई चाहिएन, तर मेरो त्यहाँ पैसा गएको त मेरो पैसा निकाल्न पर्यो नि त। त्यो पैसा त, त्यो पैसा खोइ त? सरकारले कसले, राज्यले कसले खोजी गरिदिनु त मेरो पैसा? ऊ निक्लिँदैछ, यसलाई खबरदार, यसलाई निक्लिन नदिनु होला। मेरो यहीँबाट पत्रकार साथीहरूबाट राज्यसम्म यो खबर पुगोस् भनेर म खबरदारी गर्छु। अनि अर्को प्रेमबहादुर पुलामी प्रदेश माओवादीको प्रदेश सांसद, यसमा ब्याङ्कसँग सेटिङ चाहिँ उहाँको भएर आज मलाई डुब्ने स्थितिमा लिएर आउनुभयो। कुमारी ब्याङ्कले के गर्यो भनेदेखि मेरो पहिला कति वानली वान साइन थियो, त्यसपछि बढी रकम जम्मा भइसकेपछि ब्याङ्कमा बढी रकम जम्मा भइसकेपछि चाहिँ उहाँले मेरो श्रीमानले चाहिँ के अरे जोइन्ट खाता राख्नु भएको थियो। जोइन्ट खाता अनि छोरो 25 वर्षको थियो, ओल्ला रहेछ, भोलि ब्याङ्कबाट पैसा जाला, नोक्सान होला, केही होला, बिग्रेला, ब्याङ्कले नि के गर्ला भनेर जोइन्ट खाता राख्नु भएको थियो। जोइन्ट खाताबाट जो सम्बन्धित मान्छे छ उहाँ उपस्थिति नै बिना ब्याङ्कले यो रकम लिएर गएको छ। ब्याङ्कले मलाई आज ब्याङ्कले सुरुमा त पैसा फुत्काउने काम गरेर त आज म पीडित भएँ त। यिनीहरूको त सेटिङ रहेछ नि त, यो माओवादीहरूसँग त यसको ब्याङ्कको सेटिङ रहेछ नि त। ब्याङ्कको सेटिङ नभए ब्याङ्कले दिन्छ कहिले जोइन्ट खाताको खाता? कसैले न म्यासेज छ न खबर छ, ब्याङ्कले पैसा दिन्छ त। अनि उहाँलाई उपस्थिति पनि छैन, जानकारी कुनै फोन कलहरू पनि छैन। अनि त्यो भइसकेपछि चाहिँ अनि त्यो भइसकेपछि एदेखि जेडसम्म जोसुकैले पैसा लगाओस्, पहिला त ब्याङ्कमा मैले सुरक्षित राखेको पैसा हो नि त त्यो जोइन्ट खातामा। जो सम्बन्धित मान्छे छ उसले साइनै नगरिकन जान्छ पैसा भने त सबभन्दा मलाई पीडित बनाएको त कुमारी ब्याङ्कले हो नि त। पछि भने त यिनीहरू अरू भने त पछि छन् नि त। अनि यिनीहरू यहाँबाट पैसा निकाल्ने, जोइन्ट खाता पैसा निकाल्ने र सेटिङ गरेर पैसा निकाल्ने र यिनीहरू पैसा लिएर फरार हुने, सबै यिनीहरूका मान्छे हुने, यिनीहरू ब्याङ्क सुद्धा यिनीहरूको मान्छे हो यो। र मलाई आज पीडित बनाएर मर्न बाध्य भएँ।
भएर म हिँडिराखेको छु। हिजो दुर्गा प्रसाईको कार्यक्रममा चाहिँ मलाई एकजना दाजुले, कुमार दाजुले मलाई त्यहाँसम्म जाम बहिनी भन्नुभएको थियो। मैले हेटौँडामा पनि मलाई पत्रकार सम्मेलन गरिदिनु न हजुरहरूले भनेर भन्दाखेरि अध्यक्ष के अधिकारी हुनुहुन्छ उहाँले चाहिँ होइन मिल्दैन मिल्दैन यहाँ उहाँ त्यस्तो भन्नुभयो। कुनै पनि पत्रकारले मलाई निकालिदिनु यो कुराहरू भन्दाखेरि मैले कहीँ पनि गइनँ। हिजो मलाई धेरै पीडा भएको थियो। म माइती घर मण्डलामा अनसन बस्न भनेर आएको थिएँ। अनि माइती घर मण्डलामा त्यहाँ माइती घर गएपछि नि कोही मिडियाले उहाँको दबाबहरू आउँछ नि त, उहाँको दबाबहरू आएर चाहिँ कुनै मिडियाले पनि खिच्न नमान्ने भएको कारणले गर्दा मलाई साह्रै पीडा भएको थियो र मलाई एकदम रोदन पीडा थियो र मैले भने म पनि मर्नै आएको सर, यसरी मान्छेलाई 22-22 कट्ठा जग्गा जमिन सेटिङमा यसरी रोडमा ल्याउँछ भनेदेखि मान्छे मर्न पेट्रोल खनाउनु बाध्य हुन्छ। म बालेन सरकारलाई के भन्न चाहन्छु भने यस्ता पीडा भएका र राज्यले पीडा बनाएका मान्छेहरूलाई छानबिन गरेर हामीलाई न्याय दिनुहोस्। कसरी हुन्छ? हामीलाई पेट्रोल खनाएर मर्न बाध्य नबनाउनुहोस्। हामीलाई हजुरमाथि आशा पनि छ, हामीलाई जसले न्याय दिन्छ, चाहे दुर्गा प्रसाईले न्याय दिनुहोस्, उहाँपट्टि आशा छ। हामीलाई त जो जसले दिनुहुन्छ उहाँको खुट्टा समाउन जान्छौँ हामी त। राज्यले दियो भनेदेखि राज्यले हामीलाई न्याय दियो भने हामीलाई राज्य ठुलो छ, महान छ, सधैँ हामीले सपोर्टै गरेको ऊ हो। आज सपोर्टै गरेर आज यो नेताहरूको कतुरहरूले गर्दाखेरि नेताहरूको यो अभियान यिनीहरूले गरेका यो भ्रष्टाचार, जनतालाई लुट्ने ठग्ने सबै गरेर आज यो राष्ट्र यसरी यो सबैजना आन्दोलन भएर आज परिवर्तन भएको छ नि त। नयाँ अर्को युग आएको छ, यो युगको हामीलाई सम्मान छ, हामीले न्याय पाउँछौँ भन्ने मलाई छ। र हामीलाई मर्न बाध्य नबनाइयोस्। यसमा उहाँले भन्नुहुन्छ कि म प्रेमबहादुर पुलामी, म यसमा संलग्नै छैन, म यसमा संलग्न। उहाँको बुढीलाई मैले दुईवटा कुरा क्वेसन राख्छु। उहाँको बुढीलाई यो उहाँको सानो भाइ थियो, त्यो छेउ पहेँलो टी सर्ट लाउने उहाँको सानो भाइलाई उपयोग गरेर यो पैसा जति सबै त्यहाँनिर गयो। हुन्डाई कम्पनीमा लोभ देखाएर टिफर आउँछ भनेर लोभ देखायो, न टिफर न केही। हुन्डाई कम्पनी, हेटौँडाको हुन्डाई कम्पनी पनि यसमा जोडिएको छ। र उहाँले यो कागज गराउनु भएको छ ओडामा। मेरो बुझाइले यो ओडा अध्यक्ष पनि यसमा मिलोमत्तो हुनुहुन्छ, यो ओडा अध्यक्ष पनि यो कागजमा मिलोमत्तो हुनुहुन्छ। उहाँले श्रीमतीलाई साक्षी राख्नु भएको छ यो 3 करोडको कागजमा। यो गोविन्द मगरले, मैले प्रचण्डजीको फोटो चाहिँ किन राखेको भन्दाखेरि उहाँले मैले यो गोविन्द मगर चिन्दिनँ भन्नुहुन्छ, मैले यो गोविन्द मगर चिन्दिनँ भन्नुहुन्छ भने हरेक पार्टीका मान्छेहरूले त्यो गोविन्द मगर चिन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले प्रचण्डजीको फोटो राख्न बाध्य भएको छु। एक नम्बर 2, प्रचण्डजी भट्टा पनि मैले प्रधानमन्त्री हुँदाखेरि यो हेलो सरकार र प्रधानमन्त्रीको स्वकीय सचिवलाई मैले यो पेपर दिएर आएको छु। उहाँले मलाई किन गर्नु भएन, न्याय किन दिनु भएन? मलाई प्रश्न छ प्रचण्डजीसँग पनि, कतै उहाँको पनि मिलोमतो हुनसक्छ यसमा। र अर्को नम्बर, प्रेमबहादुर पुलामीले उहाँ अभिभावक हुनुहुन्छ, यो कागजमा हामीलाई कहीँ पनि यहाँ हामीलाई मेरो श्रीमानलाई र मलाई यसमा उपस्थिति गराउनु भएको छैन, यो कागजमा हामी छैनौँ। यो एउटा बच्चालाई लोलाई फकाइ पारेर यो ठगी हुने काममा कुमारी ब्याङ्क र प्रेमबहादुर पुलामीका बुढाबुढी र यो के अरे यिनीहरू सबै भएको कारणले गर्दाखेरि म यहाँ आउन बाध्य भएको छु। अनि मैले उहाँलाई प्रश्न गर्छु, यो कागज गर्दाखेरि प्रेमबहादुर पुलामीले आय स्रोत के हो भनेर खुलाउनु पर्ने थियो। आय स्रोत के हो यसको बाबुआमा खोइ के मेरो छोरो मरेको के अरे मेरो छोराको बाबुआमा मरेका थिएन र अभिभावक मरेका थिएन र उहाँले अभिभावक भइसकेपछि यो कागज गर्दाखेरि अभिभावक खोज्नु पर्थ्यो नि। आय स्रोत के हो, यसको जग्गा जमिन कतै धितो छ कि ब्याङ्क कसैले फ्रड गरेर यो पैसा केही छ कि भनेर उहाँले खुलो गर्नु पर्थ्यो नि। यो राज्यको सत्तामा बसेका मान्छे, जनताको सेवा गर्न जानुभएको मान्छेहरूले यो किन भएन, यो उहाँले किन भन्नु? उहाँले हरेक ठाउँमा भेट्दाखेरि म छु र यो कागजमा मैले मेरो छोरालाई भन्नुहुन्छ मैले चेक लिएको छु पूजन, म छु र यसमा म प्रत्यक्ष जोडिन्छु र अनि जोसुकै सम्बन्धित निकायहरूमा प्रेमबहादुर पुलामी त जोडिनुहुन्न त यहाँ। उहाँले चाहिँ यो मेरो बाबुलाई चाहिँ के भन्नुभएको भनेदेखि म यो कागज गराइदिन्छु तेरो पैसा आउँछ भनेर आफू बसेर 6 घन्टा बसेर कागज गराएको हो। यो 6 घन्टा बसेर उपस्थिति भएर ईश्वर ढकालको कार्यालयमा यो गराउँदा बाबुआमाको खोजी किन गरिएन? उहाँलाई प्रश्न सोध्न चाहन्छु। उहाँले सोध्नु पर्थ्यो, उहाँ अभिभावक हो, मेरो छोराको अभिभावक हो, मेरो अभिभावक हो, राज्यको मान्छे हुनुहुन्छ उहाँ, सरकारी मान्छे हुनुहुन्छ उहाँ, उहाँले खोजी गर्न जरुरी छ। र श्रीमतीलाई साक्षी राख्नु भएको छ। उहाँको श्रीमती यत्रो विधि यत्रो 7 करोड 75 लाखमा किन आएर साक्षी बस्नुभयो? उहाँको अङ्ग हो श्रीमती भनेको, प्रेमबहादुर पुलामीको अङ्ग हो, उहाँ बसेको बराबरको हो। अदालतमा त सेटिङ गर्ने, अदालतले साक्षीलाई मुद्दा नलाग्ने, अर्काको पैसा सम्पत्ति नभएका मान्छेहरूलाई ल्याएर ठडाउने, चेक दिन लाउने र सबै सम्पत्ति हडप्ने।
डिजाइन भएको कारणले गर्दाखेरि मैले सबभन्दा ठुलो मैले न्याय नपाएको भने पुलिस प्रशासनले गर्दाखेरि पुलिस प्रशासन हरेकले उनीहरूलाई जोगाएर लाने रहेछ नि त। नेताहरूको पुलिस प्रशासन रहेछ कि हामी जनताको होइन रहेछ। मैले हरेक छिड गएको छु, हरेक पल गएको छु, सिडिओ कार्यालय गएको छु, पुलिस चौकी गएको छु। मेरो त बास उठिसक्यो, श्रीमानलाई हार्ट एट्याक आइसक्यो, मुटुको समस्या आइसक्यो, सबै कालो सूचीमा छ, मलाई बचाइदिनुहोस् भनेर हरेक छिन हरेक पल कति कलहरू छन् मसँग पुलिस प्रशासनहरूसँग गरेको। जाँदाखेरि पनि उनीहरूको बलले आजसम्म पनि न्यायालय र वकिलहरू पनि उनीहरूकै बलमा र न्यायाधीशहरू पनि उनीहरूकै बलमा र पुलिस प्रशासन पनि आज नेताकै बलमा हिँडिरहेको कारणले गर्दा मैले न्याय नपाएको हो। सबभन्दा फर्स्टमा मैले दुःख पाएको कुमारी ब्याङ्कले गर्दाखेरि कुमारी ब्याङ्कको बिएम विद्यासागर दुलाल यसमा हुनुहुन्थ्यो। उहाँले मलाई कतिचोटि कसरी मिलाउनु त भनेर यो भित्रका गिरोहका भित्रका मान्छेहरू लिएर आएर जग्गा सेटिङ गर्ने कुरा पनि यो फलानुले किन्छ यो जग्गा यसो यहाँ हो, सबै कुराहरू सबै मसँग भएको छ। यो गर्दाखेरि सबभन्दा पहिला त मेरो सुरक्षित राखिएको पैसा गयो नि त ब्याङ्कबाट, त डिजाइन त भएको रहेछ नि त। आज पैसा खै त, आज पैसा खै त? 5 वर्षसम्म मान्छेले मर्नुपर्छ। मलाई कति वर्षसम्म लछार्ने? म त मरिसकेको छु, म त बाँचेको छैन नि त म त। अनि मान्छेलाई कति कति वर्षसम्म लछारेर दुःख दिने हो यो राज्य सरकारले। आज सरकार परिवर्तन भएको छ, यसै गरी नेताहरूले, पुराना नेताहरूले दुःख दिएको कारणले गर्दाखेरि आज नयाँ सरकार आएको छ। मलाई नयाँ सरकारको आशा पनि छ। म चाहे दुर्गा प्रसाई जसले मलाई न्याय दिन्छ म उसैको ऊ गर्न जाने हो, खुट्टा समाउन जाने हो। चाहे बालेन सरकारले हुनुहुन्छ, चाहे दुर्गा प्रसाईले मेरो पीडा पोखेको थिएँ हिजो त मैले कसैले सुन्दैन। अनि के गर्नु त, मलाई आयो, मलाई कसले सुन्छ त? मिडियाबाट अलिकति कुरालाई त राज्यसम्म पुग्छ नि त। त्यस कारणले गर्दाखेरि म त्यो कार्यक्रममा सहभागी भएर हिजो मलाई धेरै पीडा आएर चाहिँ गाह्रो भएर चाहिँ म त्यहाँनिर मेरो त्यो निक्लियो सबै चिज प्रष्ट भएन के के हो कहाँ कहाँ हो भनेर चाहिँ। त्यस कारणले गर्दाखेरि आज मैले पत्रकार सम्मेलन गरेको छु। मलाई मेन गर्ने एदेखि जेडसम्म पनि सुरक्षा राखेको पैसा ब्याङ्कले गर्दाखेरि यो नगएको कारण यो ब्याङ्कले के अरे जोइन्ट खाताबाट जो उपस्थिति नभइकन मलाई गराएको छ, त्यस कारणले मलाई पीडामा भएको हो। मलाई न्याय चाहियो। हामी जस्ता मान्छेले सरकार राज्यका मान्छेले हामीलाई पीडित बनाएर हामीले पेट्रोल खनाएर मर्नु नपरोस्। अर्को पनि शान्ति कार्की मैले त भनेकै छु, हेटौडामा अधिवेशन गर्दाखेरि हेटौडाको अधिवेशनमा मैले भनेकै छु, म सांसद भवनभित्र आएर प्रेम आचार्य जसरी पेट्रोल खनाएर मर्छु भनेर मैले भनेको छु, बाचा पनि गरेको छु। मलाई जसरी हुन्छ मेरो जग्गा जमिन सबै फिर्ता होस्, डुबेको जति पैसा सबै फिर्ता होस् र कुमारी ब्याङ्कको यो बिएम र यसलाई कारवाही होस्। मलाई जसरी रुवाएको छ र मेरो परिवारलाई सडकमा ल्याएर तनाव दिएको छ, यसलाई कारवाही होस् र मेरो सम्पत्ति सबै फिर्ता होस्, म यही भन्न चाहन्छु।